2081 साल असोज महिनाको 16 गते र अक्टोबर 2024 2 तारिकको महाभयङ्कर 500 वर्ष यताकै सूर्यग्रहण लाग्दैछ। यो सूर्यग्रहण कुन कुन देशमा लाग्दैछ, नेपालमा भारतमा लाग्छ कि लाग्दैन, सूतककाल मान्य हुन्छ कि हुँदैन, ग्रहणको समयमा के गर्नुपर्छ के गर्नु हुँदैन, कस्ता कामहरू गर्न हुँदैन, के खानुहुन्छ के खानु हुँदैन र यसैगरी नेपाल, भारत, बङ्गलादेश, भुटान लगायत अन्य देशहरूमा यसको के कस्तो प्रभाव रहनेछ, कुन देशमा बस्ने व्यक्तिहरूले अत्याधिक बार्नुपर्छ र कुन देशमा यसले बढी असर गर्दछ र कुन कुन राशिमा ग्रहणको प्रभाव अत्याधिक बढिरहेको छ, कुन राशिलाई शुभ फलको प्राप्ति हुनेछ। मैले मेष राशिदेखि मीन राशिसम्मको सम्पूर्ण राशिका बारेमा यो सूर्यग्रहणको प्रतिफल फलहरू लिएर उपस्थित भएको छु र यो ग्रहण कति बेलाबाट लाग्नेछ र कति बेलासम्म रहनेछ र यो सूर्यग्रहण सालको अन्तिम सूर्यग्रहण हो। यो सूर्यग्रहणमा हामीले के गर्नुपर्छ के गर्नु हुँदैन, यो सम्पूर्ण जानकारीहरू लिएर म उपस्थित भएको छु। पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू, भिडियोलाई अत्याधिक सेयर, लाइक, कमेन्ट, फलो गरिदिन अनुरोध गर्दछु। तपाईँहरू कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। 2081 साल असोज महिना र 2024 अक्टोबर महिनाको 2 तारिक लाग्न गइरहेको सूर्यग्रहण सालको अन्तिम सूर्यग्रहण हो र यो दोस्रो सूर्यग्रहण हो। यो कुण्डाकार सूर्यग्रहण हुनेछ, जसका कारणले कतिपय ठाउँमा चाहिँ यो ग्रहणले अत्यन्तै असर गर्नेछ भने ज्योतिषीय शास्त्रमा सूर्यग्रहणलाई चन्द्रग्रहणका खगोलीय घटनाहरूमध्येमा धेरै महत्त्वपूर्ण मानिन्छ। सन् 2024 को अन्तिम सूर्यग्रहण तपाईको लागि 2 अक्टोबर 2024 को बुधबारको दिनमा कन्या राशिमा लाग्दैछ। यो ग्रहण सूर्यग्रहण पूर्ण ग्रहण नभई वलय सूर्यग्रहण हुनेछ र यो सूर्यग्रहणलाई रिङ अफ फायर भनिन्छ भने यसैगरी यस अवधिमा सूर्यग्रहणका कारण कतिपय ठाउँमा आकाशमा आगोको घन्टी देखिने देखिन्छ भने 2 अक्टोबरमा सर्वपितृ अमावस्या सँगसँगै श्राद्ध पक्षको समापन हुने देखिन्छ भने यस पटकको श्राद्ध पक्ष तपाईको 18 सेप्टेम्बर सम्ममा चन्द्रग्रहणबाट सुरु भई अक्टोबर 2 तारिकसम्ममा तपाईको लागि रहेको छ भने र यो ग्रहण हामीले जुन सूर्यग्रहण छ यो सूर्यग्रहणमा विशेष गरेर 16 दिनको पितृपक्ष चन्द्रग्रहणको ठिक 15 दिनपछि सूर्यग्रहण परेको छ। यसले देशमा विदेशमा अनेक राजनीतिकमा अनेक प्रकारको भय, डर, त्रास, आगलागी, बाढी, जहाज क्र्यास, दुर्घटना, अनेक प्रकारका नराम्रा सुनामी लहरहरू लगायत सूर्यग्रहणले प्रभाव पार्नेछ र सूर्यग्रहणको सही मिति भारतमा यसलाई नदेखिने, सूतककाल मान्य नहुने, नेपालमा पनि यो ग्रहण नलाग्ने, मान्य नहुने र लगायत सबै जानकारीहरू आज म तपाईलाई प्रत्यक्ष रूपमा यसको बारेमा जानकारी दिनेछु। यो सूर्यग्रहण लाग्दा अक्सर हामीले कुनै मन्दिरमा पूजा गर्न नहुने, मन्दिरका ढोकाहरू खोल्न नहुने, मन्दिरलाई ढाक्नुपर्ने र यो सूर्यग्रहण अनुसार भारतको समय अनुसार 9 बजेर 13 मिनटमा सुरु भई दिउँसोको 3 बजेर 17 मिनटमा समाप्त हुने र यसै गरी 2024 को जुन सूर्यग्रहण छ, हामीले वास्तविक जुन हेर्दाखेरि अक्टोबर महिनामा जुन ग्रहण सुरु भएको छ यो दोस्रो सूर्यग्रहण हो। सूर्यग्रहण यसमा चाहिँ तपाईको लागि अन्तिम सूर्यग्रहण पनि यो पितृ समापनको दिन हो र यसलाई रिङ फायर वैज्ञानिक अनुसार सूर्यग्रहणमा र चन्द्रग्रहण पृथ्वी एक सिधा रेखामा आउँदाखेरि र राहु केतुको बीचमा आउँदाखेरि यो सूर्यग्रहणको प्रभाव हुने गर्छ पृथ्वीमा, जसलाई चाहिँ नराम्रो राम्रो नेगेटिभ एनर्जीहरूको प्रभाव हुन्छ र साथमा चाहिँ यो ग्रहणले ठुला ठुला बिन्दास र विनाशहरू पनि ल्याउन सक्छ। सूर्यको किनार सिधा आँखाले हेर्नु हुँदैन र हामीले यो रिङ अफ फायर जुन सूर्यग्रहण छ यसले अनेक प्रकारका नराम्रा प्रभावहरू जीवनमा पार्ने भएको कारणले हाम्रो नाङ्गो आँखाले हेर्नु हुँदैन। 2024 को जुन अन्तिम सूर्यग्रहण छ यसलाई कुण्डाकार सूर्यग्रहण प्रशान्त महासागर, दक्षिण अमेरिका, अर्जेन्टिना, फिजी, चिली अन्य देश लगायत तपाईको अनेक देशहरूमा यो ग्रहणको प्रभाव रहनेछ। भारत र नेपालमा यो ग्रहण देखिने छैन।
यसै गरी यस ग्रहणका अनुसार हामीले शुभ कर्म, शुभ कार्य गर्न वर्जित गरिएको छ। नङ काट्न, कपाल काट्न, दारी काट्न, शारीरिक सम्बन्ध राख्न, खाना खान, खाना बनाउन, कुनै जमिनको खोद गर्न या कुनै सियो, धागो, कैँची आदि चलाउनु एकदमै अशुभ मानिन्छ। त्यसकारणले यो सूर्यग्रहण भारतमा नदेखिने, नेपालमा नदेखिने सूतक अवधि मान्ने हुने छैन भनेर बताइएको छ। यो ग्रहण अनुसार जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, यस समयमा यो ग्रहणकालमा जति पनि श्रद्धालु भक्तजनहरू, पूजनीय बुबा आमाहरू, दाजुभाइ र दिदीबहिनीहरू हुनुहुन्छ, 6 राशिको लागि लक्ष्मी राजयोग र धन योग र सम्पत्तिको योगहरू निश्चित रूपमा परेको छ, जसका कारणले केही व्यक्तिको भाग्य रातारात चमत्कार हुन सक्ने योगहरू धेरै देखिएका छन्। धनको पैसाको वर्षा हुन सक्ने योगहरू पनि धेरै देखिएको छ, जसका कारणले गर्दा यहाँहरूलाई ठुलो लाभहरू प्राप्ति हुने योगहरू पनि बनेका छन्। ज्योतिष शास्त्र अनुसार 12वटा राशिमा यसको प्रभाव देख्न पाइनेछ, राम्रो नराम्रो, सकारात्मक नकारात्मक, जसका कारणले गर्दा यहाँहरूलाई विभिन्न जानकारी छन् जो मेष राशिदेखि मीन राशिसम्मको राशिफलमा छ। र हामीले यहाँ हेर्ने हो भने जस्तै मेष राशिदेखि मैले मीन राशिसम्मको राशिफलको बारेमा यहाँहरूलाई जानकारी दिनेछु र तपाईँले सक्दो सेयर गरिदिनुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, कुन देशबाट कुन ठाउँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ त्यसको बारेमा पनि जानकारी दिनुहोला, किनकि यो सूर्यग्रहण एकदमै आवश्यक कुन कुन राशिलाई खराब छ, कुन राशिलाई शुभ रहेको छ भनेर हामीले मेष राशिदेखि मीन राशिसम्मको राशिफल भन्दै गर्दा यहाँहरूले सेयर गरिदिनुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। न लाइक गरेको भए भिडियोलाई ढिलो नगरिकन लाइक गरिदिन अनुरोध गर्छु। तपाईँको जीवनमा उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिको म कामना गर्छु। र अब हामीले राशिफलतिर जाँदैछु। म राशिफलको बारेमा हेर्नुहुन्छ भने ग्रहणको समयमा तपाईँले एक त चाहिँ खाना पकाएर नखानुहोस्। वृद्ध अवस्था, गर्भ अवस्थाका जुन कन्या दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले एकदमै बार्नुपर्छ है, किनकि सन्तानको लागि यो एकदमै हानिकारक हुनसक्छ, भोलि गएर तपाईँको लागि असर गर्न सक्छ। सन्तानको लागि पेटमा पालिरहेको गर्भमा तपाईँलाई अशुभ प्रभावहरू रहन सक्छ, त्यसकारणले बार्नै पर्ने अवस्था छ। 54 वर्षपछिको यो ग्रहण जीवनमा ठुलो उथलपुथल राशिहरूमा ल्याउने भएका कारणले यसले चाहिँ अति अशुभ फलको प्रदान गर्ने भएका कारणले तपाईँहरू एकदमै सजग भएर अगाडि बढ्न आवश्यकता पनि छ। यो ग्रहणकालमा यदि बारिएन भने अनेक प्रकारका नकारात्मक प्रभावहरू, नराम्रा शक्तिहरूको वास तपाईँको जीवनमा पर्नेछ। र म सबैभन्दा पहिला मेष राशिबाट राशिफल लिँदैछु। यदि तपाईँ मेष राशिको व्यक्ति हुनुहुन्छ भने मेष राशिका पूजनीय बुबा आमाका लागि हेर्ने हो भने नकारात्मक प्रभाव तपाईँको राशिमा पनि पर्छ, तर त्यस दिनको केही क्षेत्रमा, विद्याको क्षेत्रमा बुद्धि, विद्या, सफलता, त्यस्तै नोकरीहरूमा केही चमत्कार हुनेछ। फेरि पनि केही नकारात्मक प्रभावहरू, विश्वासमा कमी, स्वास्थ्यमा केही नराम्रो प्रभावहरू पनि तपाईँलाई उत्पन्न गराउन सक्छ। परिवारका सदस्यबीचमा, सामाजिक क्षेत्रहरूमा, व्यापारमा केही उन्नति गरे पनि केही खर्चको योगहरू र बाधाहरू केही तपाईँको लागि ल्याउन सक्ने देखिएका छन्। यसमा अलिकति केयर गर्नुपर्ने अवस्था विशेष रूपमा देखिन्छ भने यदि तपाईँले सोच नसम्झिकन, यदि केही सोच विचार नगरिकन कामहरू गर्नुभयो भने धेरै प्रकारका बाधाहरू, अवरोधहरू जीवनमा तपाईँका आउन सक्छन्। त्यस कारणले गर्दा राम्रोसँग विचार गर्नुपर्छ र नत्र बाधाहरूबाट तपाईँ घेरिनुहुनेछ, किनकि यो सूर्यग्रहणले तपाईँलाई अलिकति नराम्रो प्रभावहरू, नराम्रो शक्तिको प्रभावहरू वृद्धि गर्न सक्ने भएका कारणले गर्दाखेरि यो ग्रहणमा जति हुन्छ तपाईँहरू जोगिएको राम्रो हुनेछ, नत्र चाहिँ तपाईँलाई चाहिँ अशुभ फलको प्रदान गर्न सक्छ। अब यसै गरी अर्को राशि रहेको छ वृष राशि। यदि वृष राशिकै व्यक्ति हुनुहुन्छ भने वृष राशिका व्यक्तिहरूका लागि सुख, शान्ति, समृद्धि, सफलता, धन, सुख, समृद्धिहरूको प्रदान गर्ने योगहरू छन्। विद्यामा, बुद्धिमा, सफलता र नोकरीमा राम्रो रहने योगहरू रहेको छ। धन, मान, सम्मान, इज्जतको योगहरू छ। कार्य पूर्ण हुनेछन्, आत्मविश्वासको वृद्धि हुनेछ, स्वास्थ्य राम्रो रहनेछ, मन प्रसन्नता रहनेछ, खुसी रहनेछ। पारिवारिक, सामाजिक, देश विदेशहरू, काम कर्महरू, राजनीतिक कूटनीतिकहरू र उन्नति र उद्देश्यका साथ लामो दूरीको यात्राहरू र खेलाडीहरूका लागि पनि राम्रो र सर्वश्रेष्ठ दिनहरूको प्रदर्शन गर्न सक्ने, पदक पदार्थहरूको प्राप्ति हुन सक्ने योगहरू विशेष रूपमा बनेका छन्। यदि सूर्यग्रहणको समयमा वृष राशिलाई हेर्ने हो भने देशदेखि विदेशसम्ममा जति पनि क्षेत्रहरूमा तपाईँ जोडिनु भएको छ, यो अवधि वृष राशिका व्यक्तिलाई यो ग्रहणको सुफल र प्रतियोगिता परीक्षा, अन्तर्वार्ता आदिमा सुखद नतिजाहरू प्राप्त गर्न सक्ने र पारिवारिक, धार्मिक, सङ्गीत कार्यहरूमा तपाईँको लागि सवारी साधन सुविधाहरू बढ्ने, दाम्पत्य सुखमा वृद्धि हुने, लेखन, गायक लगायत तपाईँका कामबाट अत्यन्त राम्रो प्रतिफल र परिणामहरूको सम्भावना धेरै देखिएको छ। यदि वृष राशि हुनुहुन्छ भने वृष राशिका व्यक्तिलाई मान, सम्मान, इज्जत, धन, समृद्धिहरूको प्राप्ति पनि निश्चित रूपमा हुनेछ। यसै गरी तपाईँको लागि आँटेका काम, ताकेका काम र कर्महरू पनि पूर्ण हुने यही उसमा देखिन्छन् सूर्यग्रहणको समयमा।
अब अर्को राशि मैले लिइसकेको छु। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशिको पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यो 2024 को जुन सूर्यग्रहण रहेको छ र यही 81 सालको अन्तिम सूर्यग्रहण छ, मिथुन राशिका व्यक्तिलाई केही समस्याबाट मुक्ति प्राप्ति, तनावबाट केही मुक्ति प्राप्ति र केही परिवारमा मित्रजनहरूबाट आनन्द प्राप्तिका योगहरू, सुख शान्ति, सामाजिक कार्यहरू र पारिवारिक जीवनमा खुसीका योगहरू, नयाँ सवारी साधनहरू र भूमि भवन र आदिको प्राप्तिका योगहरू रहेका छन्। सुफलमा वृद्धि हुनेछ भने, नयाँ पुँजीहरूमा वृद्धि हुनेछ भने तपाईँको कामहरू उत्तम भएर जाने योगहरू पनि धेरै देखिएका छन्। सूर्यग्रहणको अवधिभित्र मान सम्मान, इज्जत, पद प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने अद्भुत सफलताका योगहरू विशेष रूपमा देखिएका छन्। यदि मिथुन राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने मिथुन राशिका व्यक्तिलाई अचानक लाभ, उन्नति, प्रगति, समृद्धिहरूको प्राप्ति हुन सक्छ, शुभ रहनेछ भने सम्पत्ति आम्दानीका स्रोतहरू बढेर जानेछन् र तपाईँले सङ्गीत, कला र उच्च शिक्षाको प्राप्ति गर्न सक्नुहुन्छ। स्थान परिवर्तन र आम्दानीका स्रोतहरू वृद्धि भइरहनेछन्। अब यसै राशिमा अर्को मैले कर्कट राशि लिइसकेको छु। 2081 साल असोज 16 गतेको बारेमा हामीले जानकारी लिँदा केही थकान, आलस्यको शिकारहरू, बाधाहरू, अवरोधहरू, आत्मविश्वासमा कमी, बढोत्तरी या केही तपाईँले आफूले दिएको निर्णयहरू कठिन अवस्थामा परिवर्तन हुन सक्ने, मेहनत गर्नुपर्ने, अत्याधिक कठिन मेहनतका कारणले जीवनसाथी या सम्बन्धमा तपाईँको उतार चढावहरू, सन्तानको पक्षमा केही शुभ समाचार प्राप्ति गरे पनि विद्या आर्जन र उद्देश्यका लागि केही सफलता प्राप्ति गर्न सक्नुहुन्छ, तर सङ्घर्षमय जीवन नै रहनेछ। सोच सम्झेर कार्य नगरे, हतारमा कार्य गरे अनेक प्रकारको बाधाहरूको सामना तपाईँले गर्नुपर्ने अवस्था देखिन्छ। आत्तिएर हतारिएर कुनै पनि काम र कर्महरू नगर्नुहोला। कर्कट राशिका व्यक्तिलाई अनावश्यक समस्या बढ्यो भने तपाईँको अनेक प्रकारका कामहरूमा बाधा आउन सक्छ। करियर, व्यापार, व्यवसाय बिना कारण तपाईँको लागि अप्ठ्यारो हुन सक्ने र दैनिक क्रियाकलापमा तपाईँलाई अप्ठ्यारो परिस्थिति हुन सक्ने, सन्तानसँगको मनमुटाव, बाधाहरू, अवरोधहरू, आर्थिक या अध्यात्मप्रति केही झुकाव भए पनि सम्बन्धी कुनै निर्णय लिनबाट जोगिनुपर्ने, आँखा चिम्लेर विश्वास गर्नुभयो भने ठुलो धोका पनि तपाईँको जीवनमा हुन सक्ने योगहरू अत्याधिक बढी देखिएको छ। यस कारणले गर्दा अलिकति जोगिनुपर्ने अवस्था विशेष रूपमा देखिएको छ। अब यसै गरी मैले अर्को राशि लिइसकेको छु। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। अब सिंह राशिको व्यक्तिहरूलाई जोशमा, जागरमा, हिम्मतमा कमी यो ग्रहणले अत्याधिक प्रभाव पार्ने देखिएको छ। हानि, समस्या, धनहानि, तपाईको लागि नयाँ काममा हात हाल्दा जोगिनु पर्ने, यात्रामा अलिकति थकान, आर्थिक समस्या, आर्थिक धनहानिको समस्याहरू, बाधाहरू, अवरोधहरू, स्वास्थ्यमा नराम्रो प्रभावहरू यसै गरी तपाईको लागि रहनेछ। केही खरिद बिक्रीको योजना बनाउँदै हुनुहुन्छ भने स्थगित गर्दा राम्रो हुन्छ। स्वास्थ्यमा पनि अलिकति नराम्रो प्रभावहरू रहन सक्ने योगहरू छन्। वाद विवाद, समस्या, तनावग्रस्तको बढी योगहरू देखिएको छ। अनेक प्रकारको सङ्कटहरूको सामना गर्नुपर्ने स्थिति नआउला भन्न सकिँदैन। ग्रहणका कारणले गर्दा यदि तपाईँ सिंह राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने तपाईलाई केही सुखद अनुभूति पाए तापनि आत्मबल केही बढेर फेरि तपाईको परिवर्तन हुन सक्छ। सन्तान सुख या उच्च शिक्षा, विदेश यात्राको सम्भावना रहे पनि अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने, आत्मविश्वास भरिपूर्ण हुँदाहुँदै पनि केही चिजको कमी कमजोरीहरू र केही थकान, आलस्यको शिकार प्राप्त हुन सक्ने देखिन्छ। यसकारणले बिना सोचे सम्झे कुनै पनि कामहरू नगर्नु नै, हात नहाल्नु नै राम्रो हुनेछ। यो ग्रहणले तपाईलाई केही अशुभ प्रभावहरू पार्न सक्ने भएको कारणले जति पनि सिंह राशिका व्यक्तिहरू हुनुहुन्छ, सिंह राशिका व्यक्तिलाई अत्याधिक बढी ध्यान दिनुपर्ने अवस्था देखिएको छ। अब मैले कन्या राशि लिएको छु। कन्या राशिका पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, 2081 साल असोज 16 गते लाग्ने यो ग्रहणको दिनमा तपाईलाई त्यति राम्रो प्रतिफल परिणाम प्राप्त हुन गाह्रो छ। तपाईकै राशिमा यो ग्रहण लाग्दैछ। निश्चित रूपमा मान सम्मान, इज्जत या व्यापार व्यवसायमा केही नराम्रो प्रभावहरू रहन सक्छ। केही सम्भावना राम्रो भए पनि आत्मनिर्भर या कुल मिलाएर हेर्ने भने केही प्रसन्नता, केही खुसी, केही महत्त्वपूर्ण निर्णय सोच सम्झेर गरेकै राम्रो हुन्छ। आत्तिएर, हतारिएर, आवेशमा आएर कुनै कर्म, नित्य कार्यहरू नगर्नुहोला। किन भन्दा यो समयले तपाईलाई धक्का दिन सक्छ। किनकि यो ग्रहणले त्यति अशुभ शुभ फल त्यति नहोला, किनकि तपाईकै राशिमा ग्रहण लाग्दैछ। यसले हरेक क्षेत्रमा समाधानी, रोगबाट जोगिनुपर्ने, रोगबाट अलिकति ख्याल गर्नुपर्ने विभिन्न कारणहरू छन्। घरमा, परिवारमा, आफन्तमा अनेक प्रकारको मनमुटाव नहोला भन्न सकिँदैन। कन्या राशिको व्यक्ति हुनुहुन्छ भने हरेक कुरामा अत्यन्तै ध्यान दिनुपर्ने समय हो। र यसै समग्रमा अब मैले अर्को तुला राशि लिएको छु। तुला राशिका पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू 2 अक्टोबर 2024 को र यसै गरी तपाईको लागि 16 असोज महिनाको 2081 सालको जुन ग्रहण लाग्दैछ, यस ग्रहणकालमा तपाईका आय व्यय अधिक रहनेछन्। धन बचत गर्नमा कठिन र सङ्कटको सामना गर्नुपर्ने स्थिति नआउला भन्न सकिँदैन। त्यसकारणले हरेक कुराहरू सोच सम्झेर विचार गरेर गर्नुपर्ने हुन्छ। केही नोक्सान पुर्याउने चेष्टा गर्ने व्यक्तिहरूले दुःख दिन सक्छन्, कष्ट हुन सक्छ। जीवनसाथीसँगको मनमुटाव निश्चित रूपमा छ। वाद विवादबाट बच्ने कोसिस गर्नुहोला, वातावरण प्रभावित हुन सक्छ। यसैगरी स्वास्थ्यमा अनेक प्रकारको नराम्रो प्रतिफल र परिणामहरू आउन सक्छ। हरेक कुराहरूलाई जोगिनुपर्ने अवस्था यहाँ कन्या राशि र तुला राशिको व्यक्तिहरूलाई पनि देखिन्छ। तुला राशिको व्यक्तिहरूले विशेष गरेर होसियार र समाधानी अपनाएर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। अब मैले वृश्चिक राशि लिएको छु। वृश्चिक राशिका पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू तपाईँको आय व्यय समान मात्रामा रहने देखिन्छन्। आपसी व्यापार व्यवसाय सामान्य र प्रेम सम्बन्धमा निश्चित रूपमा केही थोरै सुधार हुने, यात्राको यात्रा जारी रहने, विद्यार्थीहरूका लागि अलिकति पढाइमा अति सङ्घर्ष गर्नुपर्ने, घर खरिद जग्गा जमिन स्थगित गर्नुपर्ने अवस्था देखिएको छ। आत्तिएर हतारिएर गरेका कामहरूमा त्यति राम्रो प्रतिफल परिणामहरू प्राप्त गर्न नसकिने योगहरू बढी देखिएका छन्। यदि वृश्चिक राशिको व्यक्ति हुनुहुन्छ भने हरेक काममा ध्यान दिनुपर्ने अवस्था छ, किनकि अचानक समस्या, धनहानिको समस्या, काम बिग्रने, जीवनमा नकारात्मक प्रभाव, निरसताका भावहरू बढ्ने, सट्टापट्टा जोखिमपूर्ण योजनाबाट बच्नुपर्ने देखिन्छ। आँखा चिम्लेर कसैलाई विश्वास नगर्नुहोला। सम्झौता हस्ताक्षर गर्नु अगाडि राम्रोसँग बुझेर अगाडि बढ्नुपर्ने अवस्था छ। सन्तानको ख्याल गर्नुपर्छ। उच्च अधिकारीसँगको सम्बन्ध वाद विवादमा नपर्नुहोला। यसैगरी तपाईको लागि अनेक प्रकारका नराम्रा नराम्रा प्रतिफल परिणाम जीवनमा आउनेछन्, जसका कारणले हरेक कुरामा तपाई जोगिनुपर्ने अवस्था देखिएको छ। आत्तिएर हतारिएर गरेको काम तपाईको लागि त्यति राम्रो प्रतिफल दिने देखिँदैन। यसकारणले गर्दा पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, यो वृश्चिक राशिका व्यक्तिहरूलाई पनि केही जीवनमा अत्याधिक उतार चढाव, बाधा, अवरोध र समस्याको सङ्कट गर्नुपर्ने देखिन्छ। अब धनु राशि मैले लिएको छु। धनु राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, तपाईँको केही कार्यस्थलमा थोरै सुधार, उन्नति र प्रगति या सफलता प्राप्ति या केही चिन्ताबाट मुक्ति र बाबाको स्वास्थ्यमा केही सुधार हुन सक्ने योगहरू रहेका छन्। यस्तो अवस्था र यस्तो परिवेशमा तपाईँको आफ्नो स्वास्थ्य स्थिति सुधार गर्नु, माता पिताको स्वास्थ्यमा उत्तम रहनु, विद्यार्थी अध्ययन र एकाग्रचित भई जीवनसाथीको नाममा केही सम्पत्ति प्राप्त गर्न सक्ने आदिका योगहरू छन्। जीवनसाथीसँगको आनन्द प्राप्ति हुन सक्ने योगहरू रहेको छ। र यदि धनु राशिकै व्यक्तिहरू पूजनीय बुबाआमा, गुरुजन जति पनि हुनुहुन्छ, धनु राशिका व्यक्तिलाई केही अनुभव, केही सुखद, केही विस्तार रूपमा सहयोग मिले जस्तो र केही प्रगति भए जस्तो, कदा कदापि तपाईँलाई केही झुकावहरू र अध्ययनमा रुचि बढे जस्तो, शैक्षिक र कार्यहरूमा केही सुख नतिजा र सन्तान सुखमा केही राम्रो भए जस्तो अनुभूति भने हुन सक्ने योगहरू भने देखिन्छन्। अब यसै गरी मैले अर्को राशि लिइसकेको छु, मकर राशि। मकर राशिका व्यक्तिहरूलाई यो सूर्यग्रहणको अवधिकाल के कस्तो रहन्छ त? मकर राशिका व्यक्तिलाई मनमा उदासी, चिन्ता, भय, डर, त्रास, काममा रुकावटहरू, सवारी साधन चलाउँदा होसियार हुनुपर्ने, सट्टापट्टा, अनलाइन डिजिटल मार्केट, जीवनसाथीबाट मतभेद, वाद विवादहरू र प्रेम जीवनमा अशुभ प्रभावहरू, तपाईँको खुट्टामा दुखाइको अनुभूति, भाषा असन्तुलन र सन्तुलन, विशेष गरेर भाषाको समेत ध्यान दिनुपर्ने, काममा अनावश्यक कुराको सामना गर्नुपर्ने, विभिन्न बाधाहरू, अवरोधहरू सिर्जना हुन सक्ने योगहरू अत्याधिक बढी देखिएका छन्। यस्तो परिवेश परिस्थितिमा जति पनि हुनुहुन्छ उहाँहरूले निकै ख्याल गर्नुपर्ने समयको योगहरू देखिएको छ। आत्तिएर हतारिएर कुनै काम गर्दा त्यति राम्रो प्रतिफल र परिणाम आउने छैन। अब मैले कुम्भ राशि लिएको छु। कुम्भ राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू सडक पार गर्दा, सवारी साधन चलाउँदा, लामो दूरीको यात्रा गर्दा, विभिन्न ठाउँमा इन्भेस्ट गर्दा त्यति राम्रो देखिएको छैन। जीवनसाथी, आफन्तजन, कुटुम्ब परिवार, वाद विवाद आदिबाट अशुभ समाचारले निरसताको प्रभाव पार्न सक्छ।
हरेक काम गर्दा जोगिनुपर्छ। प्रेम सम्बन्धमा तपाईँको दिन सामान्यतः रहनेछ। चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू धेरै कुराको पार गर्नुपर्ने भएका कारणले निकै जोगिनुपर्ने अवस्था देखिन्छ। अब अन्तमा गएर मीन राशि मैले लिँदैछु। मीन राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, तपाईँको लागि जीवनसाथीसँगको केही सहयोग प्राप्त गर्न केही उत्तम र केही सहायता छ। फेरि पनि तपाईँको जीवनमा केही नराम्रो प्रभावहरू आउनेछ। तपाईँको सप्तम स्थानमा यो ग्रहण लाग्ने भएका कारणले तपाईँलाई जम्मा पुँजी केही क्षेत्रहरूमा केही लाभ भए पनि विभिन्न क्षेत्रमा इन्भेस्ट गर्नु, सट्टापट्टामा इन्भेस्ट गर्नु शुभ छैन। स्वास्थ्य मामिलामा नराम्रो प्रभावहरू रहन सक्छ। महिलाबाट केही राम्रो व्यवहारहरू भए तापनि जीवनमा निकै कष्ट, भय, डर, त्रास र अनेक प्रकारका बाधाहरू तपाईँका जीवनमा आउनेछन्। मीन राशिका व्यक्तिलाई यसले निरसता बढाउनेछ, अनेक प्रकारका समस्या निम्ताउनेछ, चुनौतीपूर्ण हुन सक्छ। स्वास्थ्य, मानसिक तनाव र विभिन्न परियोजनामा स्थगित, अचानक केही यात्रामा निस्कनुपर्ने, केही नसोचेको फल प्राप्ति, अनावश्यक खर्चहरू, समाधानीपूर्वक कार्य गर्नुपर्ने, निर्णय लिँदाखेरि जोगिनुपर्ने, कतै पैसा लगानी नगर्नुहोला। यी विभिन्न मेष राशिदेखि मीन राशिसम्मको राशिफलमा रहेको देखिन्छ। पूजनीय गुरुजन र बुबाआमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू, भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नु।